सबभन्दा पहिला हामीले जनचेतनामूलक कार्यक्रम गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यही निर्णय गरेर हामीले सबभन्दा पहिला हाम्रो सम्पूर्ण विद्यालयहरूमा गएर स्वास्थ्यकर्मीहरू गएर सँगसँगै जनप्रतिनिधिहरू गएर नोभेल कोरोना भाइरसको बारेमा सम्पूर्ण विद्यालयमा हामी जानकारी गरायौँ, कसरी बाँच्ने र कसरी बचाउने भन्ने, जोगिने भन्ने सन्दर्भमा। र हामीले पर्चा पम्फलेट पनि गऱ्यौँ। त्यस पश्चात हामीले सम्पूर्ण वार्डमा चाहिँ एउटा बानी बसाल्नका लागि हामीले प्रत्येक त्यहाँका बासिन्दाहरूलाई, पाँचखपन नगरपालिका बासिन्दाहरूलाई मास्क वितरण गऱ्यौँ, साबुन पानीले हात धुनुपर्छ भनेर साबुन पानी हामी वितरण, साबुन वितरण गऱ्यौँ। र त्यसपछि हामी ठुल्ठुला ब्यानरहरू बनाएर, होर्डिङ बोर्डहरू बनाएर पर्चा पम्फलेट गरेर हामीले चेतनामूलक कार्यक्रम त्यसरी गऱ्यौँ। त्यस पछाडि हामीले लकडाउन भएपछि हामीले पाँचखपन नगरपालिकामा 10वटा क्वारेन्टाइन बनायौँ। जम्मा 6वटा पुरुष र 4वटा महिला गरेर हामीले जम्मा 10वटा क्वारेन्टाइन बनायौँ र आइसोलेसनको लागि पनि हामीले 2टा बेड तयार पारेका छौँ र त्यसै गऱ्यौँ। र हामीले यो राहत कोषमा चाहिँ हामीले पाँचखपन नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरूको एक महिनाको सेवा सुविधा त्यहाँ जम्मा गर्ने र अरू सङ्घ संस्था र व्यक्तिगत ढङ्गले सहयोग गर्नेहरूलाई पनि हामीले सूचना मार्फत जानकारी गराएर मागेर त्यो राहत कोषमा जम्मा गर्ने भनेर हामीले त्यसो गरेको छौँ। र लकडाउनको सन्दर्भमा हामीले पाँचखपन नगरपालिकाले सम्पूर्ण राजनीतिक दल र जनप्रतिनिधिको एउटा मिटिङले पाँचखपन नगरपालिकामा अलिक कडाइका साथ हामी लकडाउन गर्नुपर्छ भनेर हामीले विभिन्न नाकामा सुरक्षाकर्मी, जनप्रतिनिधिहरू र स्वयंसेवक साथीहरूलाई बोलाएर हामीले पाँचखपन नगरपालिकाका मेन मेन नाकाहरू र वार्डमा सुद्धा हामीले लकडाउन गऱ्यौँ। र लकडाउन गर्ने सन्दर्भमा सबभन्दा पाँचखपन नगरपालिकामा आवाजावत गर्ने हाम्रो खाँदबारी नगरपालिका र पाँचखपन नगरपालिका बिचमा बढेनीमा सबभन्दा बढी मानिसहरू आउने जाने क्रम बढिरहेकोले त्यहाँ म आफै स्वयं नगर प्रमुखको नेतृत्वमा त्यहाँ लकडाउनमा बस्यौँ। तर लकडाउनमा बस्दाखेरि हामी जनप्रतिनिधिलाई निकै गाह्रो हुँदो रहेछ। तपाईँलाई त्यहाँ धेरै ठिट्याउने कुराहरू आउँदो रहेछ। मलाई त तपाईँको एउटा बहिनी ज्वाइँको घर गइरहेको एउटा चाहिँ श्रीमान श्रीमती हुँदो रहेछ। उहाँहरूलाई बहिनी ज्वाइँ घर पाँचखपन, उहाँहरूको खाँदबारी नगरपालिका माल्टा पाङठाउँ रहेछ। अनि पाँचखपन तपाईँलाई लकडाउन थाहा छैन, तपाईँलाई देशले यत्रो चाहिँ के अरे संसार सकिन आँटेको परिस्थितिमा तपाईँहरू यत्रो अहिले मैती मावली जाने बेला होइन, तपाईँहरू आफ्नो आफ्नो घरमा फर्किनुहोस् भनेर पाँचखपनकोलाई पाँचखपन पठाइयो। तपाईँको खाँदबारीकोलाई खाँदबारी पठाउँदाखेरि ती ज्वाइँको घर जानु नजानु पाउने तिनका दम्पतिले मलाई सबभन्दा पहिला चाहिँ यही मेयरलाई कोरोना भाइरस लागेर मरोस् र अरू साथीहरू मरोस् भनेर त्यतिसम्म सरापेर त्यसरी फर्के। त्यस्ता कुराहरू कति आउँदो रहेछन्। र त्यस्तोमा तपाईँको फेरि पनि चुनाव आउला, मलाई हामीले भोट दिएर यसो गर्ने यति पनि नगर्ने भन्ने कुराहरू धेरै आउने र कोही कोही बेला त तपाईँको 8-10 जनाको युवा टोलीहरू आउने परिस्थितिमा तिनीहरूसँग पनि वार्तालाप गर्नुपर्ने परिस्थिति धेरै चाहिँ त्यसमा जोखिम जटिल पनि हुँदो रहेछ। तथापि पनि हामीले त्यसलाई निर्माण गर्दै पाँचखपन नगरपालिकामा चाहिँ हामीले साँच्चै कडाइको साथ अगाडि बढायौँ। र हाम्रो पाँचखपन नगरपालिकामा विदेशबाट आउनुभएका जम्मा 19 जना हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले घरमा गएर उहाँहरूलाई सुझाव सल्लाह दिएर तपाईँ होम क्वारेन्टाइनमा राख्यौँ र त्यहाँका वार्ड अध्यक्ष, वार्ड सदस्यहरूलाई र त्यहाँका पार्टी प्रतिनिधिहरूलाई र त्यहाँका युवाहरूलाई उहाँ घरमा बस्नुहुन्छ हुन्न, कता निक्लिनुहुन्छ के हुन्छ तुरन्त खबर गर्नु होला भनेर हामीले राख्यौँ। त्यो भएपछि अलिकति त्यहाँ गाउँमा त्रास पनि देखाइदियौँ हामीले। यहाँदेखि रोग फैलियो भने हामी कोही पनि रहँदैनौँ, सबभन्दा पहिला तपाईँहरू छिमेकी सकिने हो, त्यसपछि अरूतिर जाने भनेपछि उहाँहरूले पनि निगरानी गरेर हामीले 18 जना जुन होम क्वारेन्टाइनमा राखेका थियौँ, अहिले तपाईँको एक महिनाभन्दा बढी भयो, उहाँहरू चाहिँ अब तन्दुरुस्त हुनुहुन्छ। अहिले उहाँहरू हिँड्नु गर्न थाल्नुभएको छ। र हाम्रो पाँचखपन नगरपालिकामा अघि पनि चन्द्रपुर उपमेयर साहब भन्नुभयो, चन्द्रपुरदेखि आएको एकजना मानिस आएर हाम्रो चौरी खर्क वार्ड नम्बर 9को चौरी खर्कमा आएर लुकेर बस्नुभएको रहेछ। हामीले थाहा पाइसकेपछि त्यसपछि हामी त्यहाँ गएर सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, जनप्रतिनिधि गएर त्यसलाई निकालेर भाटाले अलिअलि यसो तर्साएर त जानुहोस् भने चाहिँ हामीले त्यहाँ चन्द्रपुर नगरपालिकाको स्वास्थ्य संयोजकलाई बोलाएर त्यहाँको वार्ड अध्यक्षलाई बोलाएर हामीले हस्तान्तरण गरेर अहिले उहाँ होम क्वारेन्टाइनमा हुनुहुन्छ। र चन्द्रपुर नगरपालिकाको एउटा चाहिँ पोखरी उहाँहरू घर तर आसामदेखि आउनुभएको रहेछ। वार्ड नम्बर 1 हाँडी खर्कमा आउनुभएछ, 3-4 जना चाहिँ टिमै आउनुभएछ आफन्त भेट्नुमा। त्यतिखेर तत्काल वार्ड अध्यक्ष थाहा पाएर 1 घन्टाको बादमा हामीले फेरि उहाँलाई चाहिँ तपाईँलाई हामी लगेर क्वारेन्टाइनमा राख्नु कि त्यही फर्किनुहुन्छ भनेपछि हामीले अहिले फर्किने क्वारेन्टाइनमा बस्दैनौँ भनेपछि टेम्पू रिजर्भ गरेर हामीले दोभानेसम्म कटाइदिएर चन्द्रपुर नगरपालिकाको सिमाना कटाएर उहाँलाई छोडिदियौँ र बाहिरदेखि आउने मानिसहरूलाई हामीले अत्यन्तै कडा गरेको छौँ। तथापि पनि हामी एउटा नाकामा बस्छौँ। अहिले खोला सानो भएको कारणले गर्दाखेरि खोलाको जाँगहरू तरेर जाने, तपाईँको हिँडेर जाने र रातिको बेलामा बढी मानिसहरू आवाजात गर्ने भएको कारणले गर्दाखेरि जति नै जे गरे पनि त्यो खाने मुखलाई जुङ्गाले छेल्दैन भने जस्तो आउने जाने क्रम चाहिँ भइहाल्दो रहेछ। तथापि पनि पाँचखपन नगरपालिकामा अलिक कडाइका साथ हामी अगाडि बढेका छौँ र हामीले भर्खरै हिजोबाट राहत बाँड्न सुरु गरेका छौँ। हाम्रो 661जना पाँचखपन नगरपालिकाका चाहिँ त्यहाँका मजदुर गरिब परिवारलाई हामीले राहत वितरण गर्ने निर्णय गरेका छौँ र त्यहाँनिर 3 जनाभन्दा मुनिका परिवारहरूलाई 15 केजी चामल, 1 पोका तेल, 1 पोका नुन, 1 पोका दाल अनि एउटा लुगा धुने साबुन र एउटा नुहाउने साबुनको दरले हामी त्यसरी बाँड्यौँ भने 3 जनाभन्दा माथिका परिवारलाई हामीले 30 केजी चामल, 1 पोका तेल, नुन त्यसरी नै गरेर हामीले त्यसरी राहत वितरण गऱ्यौँ। र यहाँनिर अब हामीलाई यो स्वास्थ्य सामग्रीको उपलब्ध गराउनु बारेमा हामीलाई पाँचखपन नगरपालिका मैले जिल्ला समन्वय समितिले पनि 3-4 पल्ट फोन गरेँ। त्यो गन फर फिगर भन्ने जुन थर्मोमिटर चिज पाउनको लागि मैले काठमाडौँमा पनि कन्ट्याक्ट गरेँ, यहाँ चाहिँ हाम्रो जिल्ला समन्वय समितिले मैले गरेँ, खाँदबारीको चाहिँ के अरे चाहिँ हाम्रो दिलीप श्रेष्ठ फोकल पर्सनलाई पनि गरेँ, कतैबाट उपलब्ध हुन सकेन र अहिलेसम्म छँदा छैन। र हेल्प डेस्क राख्ने विषयमा चाहिँ हामीले चन्द्रपुर नगरपालिका छिर्ने दोभाने र तपाईँको बढीमा राख्ने भन्ने एउटा हेल्प डेस्क राख्ने भन्ने कुरो थियो। तर हेल्प डेस्क राख्दाखेरि कुनै पनि फाइदा मैले देखिनँ, त्यहाँ कुनै केही जाँच्ने पनि छैन, केही पनि छैन। अझै त्यो निमित्तमा जनशक्ति खर्च नगरौँ भनेर हामीले हेल्प डेस्क चाहिँ राखेको छैन, वाहनमा राखेका थियौँ। त्यो हेल्प डेस्कमा मान्छे कोही पनि सम्पर्कमा आउँदैन पनि। र त्यस पछाडि हामीले सम्पूर्ण के अरे स्वास्थ्यकर्मी त्रसित भइरहनु भएको थियो। अनि एकपल्ट स्वास्थ्यकर्मीको सम्पूर्ण स्वास्थ्यकर्मी बोलायौँ अनि जनप्रतिनिधिहरू बोलायौँ र पार्टी प्रतिनिधिहरू बोलाएर मिटिङ बस्दाखेरि अलिकति स्वास्थ्यकर्मीहरू हामीसँग इक्विपमेन्ट छैन, हामी कसरी गर्ने गर्दैनौँ भने जस्तो अब इमर्जेन्सी बाहेक हामी गर्दैनौँ भन्ने कुरा आएको थियो। त्यतिखेर मैले के भने भने तपाईँलाई चाहिने इक्विपमेन्टहरू के हुन्छ सकेसम्म यहाँ भएसम्म उपलब्ध हामी गराउँछौँ, तर तपाईँले काम गर्दिनँ भने चाहिँ पाउनुहुन्न। तपाईँको युद्ध बेलामा भाग्ने चाहिँ सेना र यो महामारीको बेला यस्तो परिस्थितिमा काम गर्दिनँ भन्ने स्वास्थ्यकर्मी उस्तै हुन्। तपाईँहरूको राजीनामा लेखेर जानुहुन्छ भने जानुहोस्, काम गर्ने गर्नु नगर्ने नगर्ने भने त्यसरी हामी बिदा दिउँला तपाईँलाई, तर काम चाहिँ गर्नुपर्छ। बरु तपाईँहरूलाई पाउने तपाईँहरूको तलब सेवा बढाउँला, 25% बढाइदिन हामी त्यति निर्णय पनि गऱ्यौँ र उहाँहरूलाई भए जतिको सामग्रीहरू उपलब्ध गराएका छौँ। र सम्पूर्ण अहिले चाहिँ सम्पूर्ण सामान्य उपचार पनि सामान्यदेखि माथिल्लो उपचारसम्म हाम्रो चाहिँ पाँचखपन नगरपालिकामा पूर्ण रूपले काम भइरहेको छ स्वास्थ्य क्षेत्रमा र यसरी भइरहेको छ। र अहिले हामीलाई सामान चाहिँ त्यो पिपिई भन्ने यी खाँदबारी नगरपालिकाका चाहिँ स्वास्थ्य संयोजक दिलीप श्रेष्ठको हामीले समन्वय गरेर केही पिपिईहरू त्यहाँ लग्यौँ र सेनिटाइजरहरू त्यहाँ गरेर अनि लग्यौँ। र अस्ति मात्रै पूर्व स्वास्थ्य राज्यमन्त्रीले भर्खर खड्काल दिनुभएको चाहिँ त्यो पिपिई र सेनिटाइजर मास्कहरू छ। र अब औषधि हाम्रोमा अलिकति नहुने भनेर हिजो चाहिँ यति औषधि चाहियो भनेर यो औषधि छैन ल्याएर टिपोट ल्याउनु भएको थियो। यसलाई फेरि स्वास्थ्यको एउटा मिटिङ बसौँला र यसलाई निर्णय गरेर अगाडि बढौँला भनेर त्यसरी गरेको छ। अझै पनि हाम्रो गन फर फिगरले भने चाहिँ कतिको उपलब्धि काम गर्छ, त्यो भएदेखि हामीलाई अझै सजिलो हुन्थ्यो भनेर चाहिँ त्यहाँको स्वास्थ्यकर्मी भनिरहेका छन्। र यसमा चाहिँ अब कुन तहबाट हुन्छ हामीलाई यो गन फर फिगर तपाईँहरूले उपलब्ध गराइदिनु होला। र पाँचखपन नगरपालिका यस्तै छ। र सबभन्दा हामीले नाका हाम्रो चाहिँ के अरे नगरपालिकाको नाकाभन्दा पनि धर्मदेवीबाट छिर्ने दुईवटा नाका, तल्लो बाटो र माथिल्लो बाटोको नाकामा हामीले कडाइका साथ हामीले त्यहाँनिर चाहिँ बस्यौँ भने त्यहाँदेखि फर्काउने काम गऱ्यौँ भने चाहिँ अरू नाकाहरूमा यति साह्रो कडाइ गर्नुपर्ने परिस्थिति छैन। र अरू नाकामा हामीले कडाइ गरे पनि रातिमा चाहिँ गइ नै हाल्ने रहेछ, नसकिने रहेछ भन्ने कुरो बुझ्यो, त्यसो गऱ्यौँ। र काम गर्ने विषयमा चाहिँ पाँचखपन नगरपालिकामा अस्ति 30 गतेको कार्यपालिकाको मिटिङ र तपाईँको चाहिँ पार्टी प्रतिनिधि सहितको मिटिङमा हामीले चाहिँ लकडाउन पश्चात हाम्रो धेरै कामहरू आधी भएर रहेका कामहरूलाई र तपाईँको अब हात्तीलाई हात्तीको भारी, मुसालाई मुसा भारी हुन्छ जस्तो ठुला परियोजनाहरूलाई चाहिँ छुट हुने, अब चाहिँ त्यो मात्रै हुने र सानालाई छुट नहुने, यो नगर्ने भन्दा पनि अब हामीले एक हप्ता चाहिँ पाँचखपन नगरपालिकामा अधुरा कामहरू पुरा गर्नको लागि चाहिँ पाँचखपनभित्र रहेका मेटेरियल्सहरू र गाडी घोडाहरू प्रयोग गरेर बाहिरबाट कुनै पनि कामदारहरू भित्र नछिराउने गरी काम गर्न सकिनेछ भने एक हप्ताको लागि चाहिँ हामीले काम खुल्ला गरेको छौँ, जुन आधा कामहरू बसेका कामहरूलाई पुरा गर्नको लागि। यस्तै छ पाँचखपन नगरपालिकाको। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।